जय चन्द्र सूर्य, म रमेश बस्नेत। आज म यहाँहरूलाई काठमाडौँ निजगढ फास्टट्र्याकको हालको स्थिति देखाउन जाँदैछु। केही समय पहिला नक्कुदेखि सिस्नेरीसम्मको फास्टट्र्याकको बाटो र त्यहाँ पर्ने पुल र सुरुङ मार्गको भिडियो देखाएको थिएँ। आज म यहाँहरूलाई लेनडाँडामा बनिरहेको विशाल पुल र यहाँ बनिरहेको सुरुङ मार्ग देखाउँदैछु। फास्टट्र्याकको मार्गमा पर्ने पुल र सुरुङ मार्गहरूलाई देख्दा लाग्छ कि हाम्रो नेपाल पनि आधुनिक युगमा प्रवेश गर्दैछ। विकासको अनुपम नमुनाका रूपमा छन् यी निर्माणाधीन परियोजनाहरू। अहिले त यो बन्ने क्रममा छ। जो जसले यस ठाउँमा आएर यी निर्माणाधीन परियोजनालाई अवलोकन गर्नुभएको छ, उहाँहरूले त यो अनुमान गर्न सक्नुहुनेछ कि पूर्ण भएपछिको अवस्थालाई। तर यो बाटो उद्घाटन भएपछि मात्र देख्नेहरूका लागि त यो ठुलै सरप्राइज हुनेछ। खोला तरेर इपाबेसी काटेपछि धेद्रे आउँछ। धेद्रेमा सुरुङ मार्ग बनिरहेको छ। त्यो सुरुङ मार्गको मुख यो बनिरहेको ठुलो पुलमा जोडिन्छ। यो पुल धेरै नै ठुलो छ, भिडियोमा पुरा देखाउन मिलिरहेको छैन। यो पुलको मुख पनि अर्को सुरुङमा जोडिन्छ। त्यो सुरुङ मार्गलाई लेनडाँडा सुरुङ मार्ग भनिन्छ। त्यो सुरुङ मार्गको मुख लेनडाँडाको पारिपट्टि निस्किन्छ। 71 किलोमिटरको दूरीमा रहेको यो फास्टट्र्याकको खोकना बाहेक सबै ठाउँहरूमा तीव्र गतिमा काम भइरहेको छ। खोकनाको विवादलाई छिटो हल गर्ने हो भने निश्चित समयमै काम सकिने कुरामा विश्वस्त हुन सकिन्छ। अहिले काठमाडौँबाट निजगढसम्मको निकै लामो यात्रा गर्नुपर्ने बाध्यतालाई एक घण्टामै सीमित गर्ने यो फास्टट्र्याक हाम्रो देशको समृद्धिको सूत्रधार बन्ने कुरामा दुई मत हुन सक्दैन। हामी नेपालीको सर्वाधिक चासोको विषय बनेको यो मार्गको बारेमा समय समयमा यसको जानकारी दिँदै आइरहेको छु र यस ठाउँबाट निजगढसम्मको बाटोलाई समेटेर अर्को भिडियो बनाउने छु, हेर्नुहोला। मलाई यस्तै भिडियो बनाउनुको लागि साथ र सपोर्टको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला। जय चन्द्र सूर्य।